कार्यक्रममा सम्मिलित हुँदा, जीएमसीसीको र गोजामुमोको कार्यक्रममा सम्मिलित हुँदाखेरि त्यो कार्यक्रम गर्न सकेनौँ। भोलि संसद बन्द छ, पर्सि पनि बन्द रहन्छ। त्यसले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ समस्त दिल्लीवासीलाई, समस्त जीएमसीसीका सदस्यहरूलाई, अन्य सङ्घ संस्थाहरू पनि छन् भने सोमबारको दिन र मङ्गलबारको दिन हामी यो कार्यक्रम गर्नेछौँ, संसद घेराउ। अनि त्यो कार्यक्रममा हजुरहरू सबैजना उपस्थित भएर एउटा मेजोरिटी देखाइदिनुहोस् र कति महत्त्वपूर्ण यो माग छ जसको निम्ति देशको विभिन्न भागबाट मानिसहरू आएका छन्। कति दैनिक काम गर्ने मान्छेहरू आफ्नो दैनिक काम छोडेर आएका छन्। अनि यहाँ आउनेहरू सबै धनी मान्छेहरू छैनन्, आफ्नो डेली वेजसम्मलाई माया मारेर आएका छन्। र त्यसले गर्दाखेरि यसको ग्राभिटी बुझेर हाम्रा सांसद एसएस आहलुवालियालाई पनि हामी यो फेसबुक मार्फत नै अनुरोध चढाउन चाहन्छौँ कि उहाँले एउटा व्यवस्था मिलाइदिनु सक्यो संसदमा, या उसैले सोमबारको दिन एउटा कुरा उठाइदिनु सक्यो भने त्यो असल एकदमै राम्रो हो। नभए पनि जो आन्दोलनकारीहरू यहाँ भेला भएका छन् ती जम्मै दल, संस्था, जीएमसीसी, जीएसएस र अरू जतिजना पनि गोर्खाल्यान्डलाई छातीमा साँचेर माया गरेर यो गरममा दिल्लीमा भेला भएका छन्, उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि हामी एकपल्ट जन्तर मन्तरदेखि संसदको यात्रा गरौँ, संसदले थाहा पाओस्, सत्र चलिरहेको छ, विषय उठ्नुपर्ने बेला यति बेला हो र यति बेला हामीले सही ठाउँमा सही कुरा उठाएनौँ भने या जो उठाउनुको निम्ति जसको दायित्व हो ऊ चुप लागेर बस्यो भनेदेखि हामीले कहिले न्याय पाउने छैनौँ। यही सोचेर हामीले आज यो संसद धरनाको सोमबार र मङ्गलबारको कार्यक्रम राखेका छौँ। हजुरहरू सबैलाई आफ्नो जथाले भ्याएसम्म जतिजना आउनु सक्नुहुन्छ सबैलाई यो मार्चमा सहभागी बनेर हाम्रो यो आन्दोलनलाई एक पाइला अगाडि बढाउनु या केन्द्र सरकार जो अहिलेसम्म सुतिरहेको अनुभव भइरहेको छ हामीलाई, उनीहरूलाई झकझक्याउने यो हाम्रो कदमलाई तपाईँहरू सबैको सहयोगिता मिल्छ भन्ने हामी आशा राख्दछौँ र अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद।
सर, सोमबार बिहान कति बजे अनि कहाँ भेला हुनुहुन्छ?
सोमबार 11 बजी बिहान हामी जन्तर मन्तरमै आउनेछौँ। विभिन्न दलका साथीहरू दलकै झन्डा लिएर आउनुभयो भने पनि केही छैन। कसैले झन्डा ल्याएर र सबै जीएमसीसीकै ब्यानरमा जानु तयारी भयो भने हामी पनि झन्डा राखेर त्यही ब्यानरमा हामी हिँड्छौँ। सबैले झन्डा ल्यायो भने हामी पनि झन्डा लिएर हिँड्छौँ। झन्डा महत्त्वपूर्ण होइन यति बेला। यति बेला महत्त्वपूर्ण कुरा हो कि गोर्खाहरू दुखी छन्, तिनीहरूमाथि अन्याय भएको छ र यो अन्यायको न्याय चाहिँ यही संसदले दिनुपर्छ, किनभने यसको जिम्मेवारी हो यो भन्ने सन्देश दिन चाहन्छौँ। 11 बजी सोमबार जन्तर मन्तरमा।